आदरणीय अभिभावकज्यूहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। आज म यहाँ लामो भाषण गर्न होइन, हाम्रो भविष्यको बारेमा एउटा महत्त्वपूर्ण कुरा सम्झाउन उभिएको छु। प्रिय विद्यार्थीहरू, तिमीहरू मध्ये कसैले आफूलाई कमजोर ठानेको हुनसक्छ, कसैले पढाइ गाह्रो लागेको हुनसक्छ, कसैलाई अरूको नम्बर हेरेर आफूलाई कम आकलन गरेको हुनसक्छ। तर आज यो कुरा मनमा राख्नु राम्रो मानिँदैन। तिमी कमजोर होइनौ। तिमीभित्र सम्भावना छ, तिमीभित्र सपना छ र सबैभन्दा ठुलो कुरा तिमीभित्र परिवर्तन गर्ने शक्ति छ। आजको एउटा कम अङ्कले तिम्रो भविष्य निर्धारण गर्दैन। आजको एउटा गल्तीले तिमीलाई असफल बनाउँदैन। असफलता भनेको त्यो असफलता नै अन्त्य होइन, अझ राम्रो बन्ने एउटा अवसर हो। त्यसैले अरूसँग तुलना नगरिकन आफू र आफ्नो हिजोको रूपसँग तुलना गर। हिजो कस्तो थियौ, आज कस्तो छौ र भोलि कस्तो बन्ने छौ। आज हिजोभन्दा एक कदम अगाडि बढ्यौ भने तिमी सफलताको बाटोमा अवश्य अगाडि बढिरहेका छौ। अभिभावकज्यूहरू, हामीले बच्चालाई केवल नम्बर होइन, आत्मविश्वास दिनुपर्छ। उसले गल्ती गर्दा अपमान होइन, मार्गदर्शन दिनुपर्छ। उसले कमजोर हुँदा तिमी सक्दैनौ होइन, एकपटक फेरि प्रयास गर, तिमी सक्छौ भनेर उसलाई उत्साह दिनुपर्छ। किनकि एउटा शिक्षकको विश्वास र एउटा अभिभावकको विश्वासले बच्चाको सोच बदल्न सक्छ। प्रिय विद्यार्थीहरू, तिमीहरूलाई कसैले सानो सपना देख्न बाध्य नपारोस्। तिमीहरू ठुलो सपना देख, तर सपनासँगै मेहनत रेगुलर गर, समयको सम्मान गर, शिक्षकको कुरा ध्यान दिएर सुन, आमा बुवाहरूको सङ्घर्षलाई बुझ, नबुझेको कुरा बरु सोध। गल्तीबाट सिक र हरेक दिन आफैले भन, म सक्छु, I can do it, म सिक्न सक्छु, म अझ राम्रो बन्न सक्छु। तिमीलाई अगाडि बढ्न अरूको अनुमति चाहिँदैन। तिमीलाई चाहिन्छ त अनुशासन, मेहनत र आफूमाथिको विश्वास। आजको सानो प्रयास भोलिको ठुलो सफलता बन्न सक्छ। अन्त्यमा विद्यार्थी भाइ बहिनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, तिमीहरू केवल आजका विद्यार्थी होइनौ, तिमीहरू भोलिका समाज हौ। तिमीहरूको सोचले परिवार बदल्न सक्छ, तिमीहरूको ज्ञानले समाज बदल्न सक्छ र तिमीहरूको इमान्दार मेहनतले देश बदल्न सक्छ। Dear student, your future is not decided by your past. Your future is being created by what you do today. So stand tall, believe in yourself, work hard, keep moving forward, and never give up on your dreams. Because you can do it, you are capable. Your future is in your hands. Thank you. Believe in yourself, believe in your dreams, and become the best version of yourself. Thank you. धन्यवाद भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा।